सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने धरानका मेयर हर्क साम्पाङको बारेमा केही कुरा बोल्नु भनेर आज मन लाग्यो। त्यही भएको कारणले हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियोहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला दुर्गा रोड युट्युब च्यानललाई। हजुरहरूको साथ सपोर्ट पाएँ भने म अझ राम्रो राम्रो भिडियोहरू बनाउने प्रयास गर्नेछु। के गर्ने हजुर, अब सधैँ हामी परदेशको ठाउँमा राम्रो भिडियोहरू त बनाउन सकिँदैन, त्यही पनि कोसिस गर्नेछु हजुरहरू माझ ल्याउन। एकैछिन यो भिडियो हेर्नुहोस् है हर्क साम्पाङको।
गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस्, माटो भन्छ।
अब त हुँदा हुँदा अब बाख्रालाई, गाईलाई, भैँसीलाई जति पनि जनावर छन् उहाँलाई पनि नछोड्ने हुनुभयो हाम्रो हर्क साम्पाङ दाजुले। तपाईँ मेयर भएर, तपाईँ अलिकति इज्जतदार मान्छे भएर तपाईँ यस्तो कुनै अब इन्टरभ्यूमा तपाईँले जुन कुराहरू गरिराख्नु भएको छ नि, तपाईँले यो कुराहरू सुहाउँदैन के। तपाईँले के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा अलिकति सोच्नुहोस् के। तपाईँ अब हाम्रो आदरणीय दाजु हुनुहुन्छ है, अब तपाईँ मेयर भन्दा पनि हाम्रो गाउँले हुनुहुन्छ, त्यही भएको कारणले हजुरलाई म राम्रो धारणाले भन्दैछु, तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि त्यो कुराहरू अलिकति नसुहाउने कुरा हो। र म जति पनि धरानका वासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, ठिक छ तपाईँहरू माटो हाम्रो श्रमदान भनेकै अब एकदमै राम्रो कुरा हो, तर तपाईँहरूको नेता कस्ता हुनुहुन्छ, के हुनुहुन्छ? अब बाख्रा, भैँसी, गाई कुनै पनि जनावर, त्यो जनावरलाई यसले यस्तो भनौँ, माटो भनौँ, ढुङ्गा भनौँ भनेर त्यस्तो यो सामाजिक सञ्जालमा जति पनि भाइरल हुनु मात्रै हो। र तपाईँहरूको भिडियो अब विश्वभरि त्यो हाँसो मजाकमा विश्वभरि प्रचार गरिदिएको हुन्छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले। त्यही भएको कारणले तपाईँलाई म यति मात्रै भन्न चाहन्छु कि फनी भिडियोहरू नबनाउनुहोस् क्या। तपाईँहरूको जुन काम छ, जुन हामी एक चाहिँ यो पार्टीमा आबद्ध भएर हामी यो काम गर्न चाहन्छौँ भनेर तपाईँहरू जुन धारणा लिएर हिँड्नु भएको छ नि, त्यो सक्सेस बनाउनुहोस् क्या। र तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, नेपाली जनता, जुन यहाँ म थोरै भिडियो प्रकाश भुजेलले के बोल्नु भएको छ एकैछिन यो भिडियो पनि हेर्नुहोला। मैले यो भिडियो राखिदिनेछु, हेर्नुहोस् है त एकैछिन यो भिडियो।
यदि तपाईँ देशको प्रधानमन्त्री हुनुभयो भने ठ्याक्कै के गर्नुहुन्छ होला?
प्रधानमन्त्री भयो भने नेपालको जनता जतिलाई लगेर र डब्बामा हालेर राँचीमा लगेर फाल्छु म, किनकि यिनीहरूको बुद्धि कहिले आउँदै आउँदैन। अहिले यो जेनजी पछाडि चाहिँ आएको हो कि जस्तो लागिरहेछ, हो कि हो कि जस्तो। जबसम्म मासु र भात खान छोड्दैन म तबसम्म यिनीहरूलाई राम्रो अहिले मान्दिनँ।
जनतामाथि अपमान भयो है।
के को जनता? जनताको सत्य भइदिए भए आज देश यस्तो अवस्था पुग्थ्यो। आज श्रीलङ्का जस्तो देश भएको छ। आज अभिभावकको खाँचो छ, खोइ अभिभावक? आज एउटा घरमा
मैले प्रकाश भुजेलको भिडियोहरू धेरै हेर्थेँ, मलाई खासै मन पनि पर्दैन थियो, मैले बोल्न आवश्यक पनि थिएन। तर यो कुरा जुन उहाँले गर्नुभएको छ यो कुरा चाहिँ मलाई एकदम ठिक लागेको छ। किनभने हाम्रा जनता भेडा त भेडा, एकदमै लास्टै भेडा के मासु भात भनेपछि त्यो छोरो मरोस् कि आमा मरुन् कि बाउ मरुन् कि ती बालबच्चा मरुन् कि त्यो केही मतलब छैन क्या त्यस्तो। र त्यही भएको कारणले नेपाली जनताको बुद्धि कहिल्यै आउँदैन, यति कुरा ग्यारेन्टी हो। र हिजोका दिनमा जुन एमाले पार्टीले लुट्नुसम्म लुट्यो र अनि एमाले भत्ता दिएको छ भनेर भन्नुहुन्छ नि तपाईँहरू, त्यो एमाले भत्ता दिएको होइन। जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा दुःख गरेर रेमिटेन्सले देश चलाइराख्नु भएको छ नि, त्यो नेपाली जनताकै पैसा हो क्या। नेपाली जनताले यस्तो कुराहरू कहिल्यै जिन्दगीमा बुझ्दैन क्या। र नेपाली जनताले नबुझेको कारणले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइराख्नु भएको छ। अब 40-50 डिग्रीको घाममा बालुवामा दुःख गर्नु परेको छ। र यो कुराहरू जुन नेपालमा बसेर भुक्नुहुन्छ नि हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक सञ्जालमा अनि भाषण गर्नुहुन्छ नि, किन विदेश जानु, किन उहाँ गएर पसिना बगाउनु भनेर, नेपालमै रोजगारी दिने भएदेखि किन यो हामी विदेशमा चाहिँ दुःख गर्नको लागि रगत पसिना बगाउनको लागि आउनु पर्थ्यो र? अब नेपालमा केही रोजगारी छैन, रोजगारी नभइसकेपछि त जाने कहाँ त विदेश। अनि विदेशमा कस्तो काम गर्ने, जस्तो काम आउँछ त्यस्तै काम गर्ने। त्यही भएको कारणले हाम्रा नेपाली जनता हो सुध्र, तिमीहरूले जति तिमीहरूलाई भन्दा पनि लाग्दैन, अब पनि लागेन भने तिमीहरू पशु नै हो। पशुमा बरु ज्ञान होला, तर तिमीहरूमा त्यो ज्ञान आउँदैन यदि अब पनि सुध्रेनौ भने। त्यही भएको कारणले अब सुध्रिने तपाईँहरूको पालो छ। नेपाली जनतालाई म यति मात्रै भन्न चाहन्छु कि राम्रो मान्छेलाई जिताउनुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस्। को चाहिँ राम्रो हुन्छ, कसले चाहिँ राम्रो गर्न सक्छ गाउँघरमा, त्यो तपाईँहरूले विचार गरेर मात्रै भोट हाल्ने काम गर्नुहोस्। र हाम्रो खोटाङ जिल्लामा विकासको काम भएको छ यस्तो उस्तो भनेर भनिएको छ नि, विकासको काम केही भएको छैन। जति पनि हाम्रो खेतबारीहरू छ त्यो चाहिँ मास्ने काम भइरहेको छ। त्यही भएको कारणले चाहिँ म हाम्रो खोटाङवासी नेपाली जनतालाई के भन्न चाहन्छु भने यति मात्रै भन्न चाहन्छु, हाम्रो विकास एउटा त्यही रोड ल्याइदियो, रोड पनि ल्याइदियो कस्तो खालको गरेर भने दुनियाँको बारी मासेर दुनियाँको उ गरेर एउटा बाइक हिँड्न सक्दैन अहिलेको अवस्थामा। त्यही भएको कारणले तपाईँहरूलाई म जति पनि एमालेका झोले, काङ्ग्रेस, माओवादी सबै हुनुहुन्छ, जति पनि पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यो बकवास धेरै उ नगर्नुहोस्। र प्रकाश भुजेल र हर्क साम्पाङले गरेका कुराहरू अलिकति चित्त नबुझेर मैले यो भिडियो बनाएको छु। हजुरहरूलाई के कसो लाग्छ मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि म यस्तै भिडियोहरू ल्याइराख्नेछु। र हाम्रो गाउँघरमा पहिला एमाले पार्टीलाई हामीले धेरै मानेको पनि हो र बिचमा दुई चारजना फटाहरू, अब हाम्रो नामै तोकेर त नभनौँ, दुई चारजना फटाहरूले गर्दाखेरि अहिले अब एमाले पार्टी कस्तो भयो के भयो भन्ने कुरा राम्रोसँग कसैले सिकाइराख्नु पर्दैन। अनि दुई चारजना हुनुहुन्छ त्यो सामाजिक सञ्जालमा भुक्ने क्या, तँ यो पार्टीको रहेछस्, तँ यो पार्टीको कारणले हाम्रो बाउ छोरामा, दाजुभाइमा, साथीभाइहरूमा त्यस्तो एउटा पार्टीको कारणले दुश्मनी नल्याउनु के। किनभने हामी मर्दा पर्दा सबै कुरा गर्दाखेरि आफ्नो गाउँकै मान्छे चाहिन्छ। त्यही भएको कारणले जति पनि अब यो जातभात छुट्याउने काम गर्नुहुन्छ, तँ यो जातको म यो जातको यस्तो भनेर, जातभात कुनै पनि हुँदैन। जातभात मैले थाहा पाएको भनेको चाहिँ एउटा महिला एउटा पुरुष, यति मैले थाहा पाएको छु। होइन भने त्यो जातभातको मलाई कुनै मतलब पनि छैन र म त्यस्तो मतलब पनि गर्ने मान्छे होइन। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, हजुरहरू सुध्रिनुहोस्, राम्रो काम गर्नुहोस् र राम्रो नेतालाई ल्याउनुहोस्। कति दुःख गर्ने के, कति दुःख गर्ने। हाम्रा बाउबाजेहरू दुःख घरमै गर्नुभएको थियो, त्यो थाहा छ हामीलाई होइन। तर जति दुःख गरे पनि केही गर्न नसकिसकेपछि अहिले अब हामीले अब छोराछोरीको लागि, बाबुआमाको लागि हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा दुःख गर्नुभएको छ। त्यही भएको कारणले हजुरहरूलाई यति मात्रै भन्न चाहन्छु, अबको चुनाव भयो भने हामी त अब विदेशमा छौँ, अब विदेशमा भोट हाल्ने सिस्टम पनि छैन। त्यही भएको कारणले अब आउने चुनावमा चाहिँ हाम्रा जति पनि नेपाली जनता हुनुहुन्छ, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू नेपालमा बसेर भोट हाल्नुहुन्छ, कमसेकम राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्, त्यही भन्न चाहन्छु। र हाम्रो हर्क साम्पाङ दाजु, तपाईँ कमसेकम त्यो बाख्रा, भैँसी, गाई र घोडा सबै जनावरहरू जति पनि छन् नि, त्यस्तो फनी भिडियोहरू नबनाउनुहोस्। हाँसो मजाकमा उडाउँछन् मान्छेले। त्यही भएको कारणले तपाईँलाई म यति मात्रै सम्झाउँछु कि तपाईँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ, तर यो बकवासको चाहिँ भिडियोहरू नहाल्नु भन्न चाहन्छु। र जुन यो प्रकाश भुजेलले भन्नुभएको कुरा पनि एकदमै ठिक लागेको छ। पहिला मलाई धेरै भिडियोहरू मैले देखाएको थिएँ उहाँको, झुटो बोलेर दुनियाँलाई लुट्ने कामहरू धेरै गर्नुभएको थियो, तर यो एउटा कुरा चाहिँ उहाँले एकदमै सही कुरा गर्नुभएको छ। हाम्रो नेपाली जनता भेडालाई जति सम्झाए पनि, जति जे गरे पनि यो भेडाको भेडै रहन्छ, मासु भात कहिले छोड्दैनन्। त्यही भएको कारणले यो भेडाहरूलाई कसरी सम्झाउने, के गर्ने केही थाहा छैन के। र हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चीकै नेपाली हुनुहुन्छ र यी जति पनि विदेशमा आफ्ना दाजुभाइ दिदीबहिनी छोराछोरी जति पनि छन् नि, यदि स्वदेशमै केही गरून् भन्न चाहनुहुन्छ भने अब आउने भोटहरू राम्रो मान्छेलाई हाल्नुहोस्, राम्रो मान्छेलाई जिताउनुहोस्, गाउँमा विकास होस्, गाउँमा केही गर्न पाइयोस्। अहिले अब गाउँमा खेती गरियो भने त्यो खाइदिने मान्छे छैनन्। पसल गरियो भने पसलको सामान बिक्री हुने अब छाँटकाँट छैन। अनि लग्ने कसले? सबै बुढाखाडा र केटाकेटी बाहेक सबै विदेशमा छन्। घरका 3 जना 2 जना नभए पनि एकजना त अनिवार्य विदेशमा छन्। अनि यस्तो गरेर तपाईँहरूलाई जति भन्दा पनि लाग्दैन भने तपाईँहरू भेडै हो, मासु भातमै बिक्नुहोस्। तपाईँहरूलाई जति सम्झाए पनि हुँदैन भने तपाईँहरू बिच हाम्रो जति पनि हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ विदेशमा, उहाँहरूले तपाईँहरूलाई कहिले राम्रो मान्छे मान्दैनन्। त्यही भएको कारणले हजुरहरूले राम्रो मान्छेलाई जिताउनुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस् अबको चुनावमा।
यति मात्रै भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँ।